राजीनामा दिनु पर्यो नि। रवि लामिछानेलाई मुद्दाको फैसला भइसक्यो, उहाँ जेल चलान भइसक्यो, अनि उहाँले चाहिँ किन आफ्नो चाहिँ सभापतिबाट चाहिँ उहाँले निलम्बन हुनुपर्ने,
छैन, छैन। सांसद पद खारेज भएको छ।
किन हुनु पर्यो त? अनि उहाँ चाहिँ प्रधानमन्त्रीको सिटमा बस्नु पाउने, उहाँलाई चाहिँ मुद्दा लाग्दाखेरि होइन, अनि रवि लामिछाने चाहिँ भएको खातखुत खोलेर हिँड्नुपर्ने, अनि कसको दम्ब हो त यो? दुई तिहाईको दम्ब होइन। बालेनले के के भनेको छ भने गिरिबन्धु टी स्टेटको पनि फाइल खोलिनुपर्छ र यसको चाहिँ सुनवाई नभइसकेपछि रिमुद्दा हालेको छ होइन त, होइन उहाँको कानुनी सल्लाहकार।
हो,
अब त्यो सुनवाई हुनुपर्छ कि पर्दैन? अनि जनता कहाँ छ त?
प्रधानमन्त्रीलाई अहिले मुद्दा हालिएको छ, बालेनका कानुनी सल्लाहकारले नै मुद्दा हालेका छन्।
बालेनको गीत मिल्दैन, मिल्दैन, छोडिदिनुहोस् यो कुरा। बालेनको गीत कहाँबाट मिल्छ त? अनि भ्रष्टाचारीलाई कारवाही गर्नु भनेको छ, भ्रष्टाचारीले यो देशबाट खेद्छु भनेको छ, अनि भ्रष्टाचारी जति त्यहाँ संसदमा औँला उठाएर यो बालेनले गाएको गीत मन परेन है, यो मिलेन है भनेको छ। बालेनले भ्रष्टाचारले संरक्षण गर्नुपर्छ, तिमी भ्रष्टाचारीहरू अझै तिमीले 88-90 वर्षको उमेरमा पनि तिमीहरू प्रधानमन्त्री हुनुपर्छ, अझै लुट नाङ्गो बनाऊ, यो देशलाई लगेर चाइनालाई भए पनि इन्डियालाई भए पनि बेच्दियो भनेर उसले गीत गाएको भए ताली परिदिन्थ्यो त्यहाँ, आहा हाम्रो दिन रहेछ। अनि बालेनले त्यो लुटेराहरू सबैले ल्याएर कारबाहीको दायरामा ल्याउनुपर्छ, नाङ्गो बनाउनुपर्छ भनिसकेपछि उनीहरूलाई कहाँबाट मिल्यो? अनि मिल्यो त आउँदैन त्यहाँ।
होइन, एउटा
भ्रष्टाचारीहरूलाई बचाउने सरकार बन्या हो क्या? कहाँ भ्रष्टाचारीहरूलाई चाहिँ कारवाही गर्ने सरकार बन्या हो त? जति पनि भ्रष्टाचार भएको त नेपाली कङ्ग्रेस र नेकपा एमालेको पार्टीमै भएको हो क्या?
हजुर, एमाले काङ्ग्रेसलाई जुनसुकै जस्तोसुकै मुद्दा लागे पनि कस्तो रहेछ यिनीहरूको भाग्य बलियो होइन, भाग्य बलियो होइन।
भाग्य बलियो होइन, होइन होइन होइन, किन होइन?
किन होइन? हेर्नुहोस् त, आफ्नो सरकार बनाएर आफ्ना मुद्दाहरू डिसमिस गर्दैछन्।
हेत्तेरिका, जो मान्छे जेल जान तयारै छ एक दिन जान्छ। सबभन्दा पहिला केपी ओलीबाट सुरु गरौँ, शेरबहादुर देउवाबाट सुरु गरौँ, गगन थापाबाट सुरु गरौँ न ल सबैबाट सुरु गरौँ त। अब 84मा लडाउँ न, ती जनताहरू सबै कता आउँछ थाहा छ? यतै आउँछ, यता बालेन, रवि, हर्क यो पट्टि आउँछ क्या। मेयर पनि यति खतरा पावरफुल हुँदो रहेछ, आज सांसद भवनमा पनि हैरान छ यिनीहरूलाई चाहिँ के साँच्चीकै हैरान त के छ भने गीत बज्यो रातैभरिमा 2 मिलियन जाने, एउटा स्ट्याटस ल्याइदियो देशै खैला बैला भइदिने होइन।
हेर्नुहोस् त, हो,
यिनीहरूले यदि लामो लामो भिडियो हालेर यो भाषण गर्दाखेरि पनि सबैले उखान टुका अब त्यो तिम्रो कुरा पत्याउँदैन भनेर भनिसक्यो सबैले।
बालेन शाह चाहिँ प्रधानमन्त्री भएपछि त्यो समय आउँछ
सबै त्यही भएर त रुवाबासी खैला बैला छ त यहाँ। कसम विदेशबाट आएको बाक्साको लासको शुद्ध चाहिँ यिनीहरूले नाफा खाएर त्यो लासको शुद्ध पैसा लिएर यिनीहरू संसद भवनमा तलब खाएर लुटेर बसेको छ नि।
यही हो।
अधिकार छैन हाम्रो सोध्ने यिनीलाई, कसले पठाएको यिनीहरूले?
अधिकार छ।
यिनीहरूको बाउको वीरता हो त्यो। एक बालेन होइन हजार बालेन, एक रवि होइन हजार रवि, एक हर्क होइन हजार हर्क।
अनि हार्दिक स्वागत छ। आज हामी विशेष गरी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ युवा व्यवसायी अजय श्रेष्ठ हामीसँग हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। अजयजी, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद यहाँहरूको लोकप्रिय मिडिया खबर बुलेटिन अनि लेकाली खबरलाई पनि।
के छ, आराम हुनुहुन्छ?
एकदम ठिक छु।
पछिल्लो समय नेपाली राजनीति, नेपाली जुन यो अहिले दुई तिहाईको सरकार भन्ने गरिरहेछ, जुन एमाले र काङ्ग्रेसको गठबन्धनमा जुन सरकार छ, यो सरकारले बाहिर योभन्दा पहिला भन्ने गर्थे प्रतिपक्षहरूले भ्रष्टाचारीहरूलाई बचाउनका लागि बन्यो सरकार, भ्रष्टाचारीहरूलाई बचाउनको लागि बन्यो भन्थे।
हो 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 हो
साँच्चीको अहिले त हेर्नुहोस् त, मान्छे बेच्ने मानव तस्करलाई बचाइयो, बाल शोषण गर्ने व्यक्तिहरूलाई बचाइयो, जग्गा बेच्नेहरूलाई, सरकारी जग्गा बेच्नेहरूलाई, मसान घाट बेच्नेहरूलाई बचाइयो। यी बेच्नेहरूलाई बचाउँदै गर्दा तपाईँले कसरी हेर्नुहुन्छ?
होइन, त्यो ठ्याक्कै उल्टो हो नि त। हेत्तेरी, कस्तो कुरा बुझ्नु भएन तपाईँहरूले। भ्रष्टाचारीहरूलाई बचाउने सरकार बन्या हो क्या? कहाँ भ्रष्टाचारीहरूलाई चाहिँ कारवाही गर्ने सरकार बन्या हो त? जति पनि भ्रष्टाचार भएको त नेपाली कङ्ग्रेस र नेकपा एमालेको पार्टीमै भएको हो क्या, होइन?
हजुर, हो,
अरूले त बिचरा भागै पाएकै छैन, त्यो ठाउँमा पुग्ने ओहदा कहिले बनेन।
बनेन,
अलिकति बनेको थियो चाहिँ नेकपा माओवादी, उहाँहरू पनि पुग्दै गर्दाखेरि उहाँहरूको पनि विकृति त आएकै हो, थाहा छ नि तपाईँहरूलाई है।
हो।
त्यसले गर्दा उहाँहरू पनि नआएको होइन, उहाँहरूले जस्तो किलोको किलो पुगेन होला, तर केही छटक केही पाउ त उहाँहरूको पालोमा पनि छ।
अजयजी, यो एमाले काङ्ग्रेसलाई जुनसुकै जस्तोसुकै मुद्दा लागे पनि कस्तो रहेछ यिनीहरूको भाग्य बलियो होइन, भाग्य बलियो होइन।
भाग्य बलियो होइन, होइन होइन होइन, किन होइन?
किन होइन? हेर्नुहोस् त, आफ्नो सरकार बनाएर आफ्ना मुद्दाहरू डिसमिस गर्दैछन्।
हेत्तेरिका, जो मान्छे जेल जान तयारै छ एक दिन जान्छ। यो देशमा के तपाईँले अजम्बरी बुटी खाएर आउनु भएको छ?
छैन, मर्नुपर्छ, हो।
तपाईँ मर्नुपर्छ कि पर्दैन? सबैले मर्ने निश्चित छ क्या यहाँ, हो। त्यसले गर्दाखेरि जसले विष खाएको छ त्यसलाई विष लाग्नेवाला नै छ होइन। अहिले अब विभिन्न खालको चाहिँ उपचार दिएर यिनीहरूलाई त्यहाँ बचाएर राखेको मात्रै हो होइन।
होइन, यिनीहरूले त अहिले आफू जस्ता भाग्यमानी कोही छैन। हेर्नुहोस् त, मुद्दा पनि लाग्दैन, प्रहरी प्रशासन सबै आफ्नो हातको मुठीमा लागेर बसिरहेको,
ए नजिक आइसक्यो। मुद्दा नलाग्नुको कारण त अब सबै कुरा उहाँहरूसँगै छ। तपाईँले भनेको होइन, भ्रष्टाचारीलाई कारवाही गर्नुका लागि हामी दुईटा सरकार मिलेर आयौँ, नेपाली काङ्ग्रेस र नेकपा एमाले होइन। अब हामीले के आशा गरे, म त आशा गर्ने मान्छे नै होइन, हेर्नु होइन, मलाई छँदै छैन।
आशै छैन तपाईँ,
उहाँहरूले त्यो गरिदिनुहुन्छ, यो देशलाई समृद्ध नेपाल बनाइदिनुहुन्छ, भ्रष्टाचार मुक्त भए भरको सबै जड त्यो भित्र छ। अनि उहाँले ठुलो कुरा गरेर हुन्छ? उहाँले कहाँबाट सुरु गरेर ल भ्रष्टाचार कहाँबाट सुरु गरेर ल गर्नु त, ल भ्रष्टाचारीलाई छानबिन कानुनको दायरामा ल्याउनलाई सुरु गर्नुहुन्छ भने सबभन्दा पहिला केपी ओलीबाट सुरु गरौँ, शेरबहादुर देउवाबाट सुरु गरौँ, गगन थापाबाट सुरु गरौँ न, ल सबैबाट सुरु गरौँ त।
तर त्यो हिम्मत आँटै छैन।
अनि खै आँट केलाई आँट भयो भने त आफैभित्र लुत्त छिरिहाल्छ नि, आँट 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 गर्ने बित्तिकै भित्र छिरिहाल्छ क्या।
हेर्नुहोस् त, अहिले देशको प्रधानमन्त्री दुई तिहाईको सरकार छ, देशको दोस्रो ठुलो पार्टी एमालेबाट नेतृत्व केपी शर्मा ओलीजी प्रधानमन्त्री हुनुहुन्छ, उहाँ विरुद्ध नै मुद्दा दर्ता भएको छ अदालतमा। गिरिबन्धु टी स्टेट प्रकरणमा अदालतले दिएको आदेशलाई अवहेलना गरे भनेर। अब के होला?
होइन, यो एकदम ठिक गरे होइन, सबै
उजुरीमा भनिएको छ प्रधानमन्त्रीले राजीनामा दिनु पर्यो र कानुनलाई सघाउनु पर्यो भन्ने कुरा गरिरहेछ।
होइन, अब एकदम राम्रो कुरा हो होइन, किनभने अहिले जनतालाई थाहा पाउने गर्नुपर्छ होइन, किनभने अब कतिलाई भ्रममा होला नेकपा एमालेको सरकार ठिक छ, कङ्ग्रेसका सरकार ठिक छ, सबै ठिक छ भनेर गाउँ गाउँको कुना कुनामा चाहिँ होला होइन। तर जब डिजिटल फर्मेट अहिले देशमा आइसकेको छ नि त, हो त्यो आइसकेपछि अब धेरै मान्छेले भ्रम चिरिसकेको छ कि हामी चाहिँ साँच्चीकै यिनीहरूले बन्धनमा पारेर राखेको, हामीलाई भ्रममा पारेर कोठाभित्र थुनेर राखेको रहेछ भन्ने कुरा धेरैजनाले थाहा पाइसक्यो।
आयो
यो चाहिँ कहाँबाट प्रुफ भयो भने जब रवि लामिछानेलाई चाहिँ एकहोरो सबै शक्तिहरूले लखेटेर चाहिँ आज हालियो नि, हालेपछि अर्को फाइदा चाहिँ के भएको रहेछ भनेदेखि जनताले सबै कुरा रवि लामिछानेको बिचमा थाहा पाउँदा पाउँदा चाहिँ गलतको राइटको भन्ने कुरा चाहिँ त्यो पनि जनताले थाहा पाउँदै गर्दाखेरि अहिले चाहिँ साँच्चीकै भ्रष्ट सरकार भनेको चाहिँ यिनै रहेछ भन्ने कुरा जनताले प्रुफ भइसकेको छ, यो छर्लङ्ग देखिसकेको छ।
हजुर, छर्लङ्ग देखे होइन?
त्यसले गर्दाखेरि अब चाहिँ के गर्नु पर्यो भने जति पनि हाम्रा आम जनताहरूलाई चाहिँ के गर्नु पर्यो भने होइन, पार्टीका झोले झम्टा, पार्टीका चाहिँ तपाईँको उसले नारा लगाउने मेरो सरकार राम्रो छ, म खतरा छ भन्ने त त्यो छोडिदिनुहोस्।
हजुर अजयजी, जुन प्रधानमन्त्रीलाई अहिले मुद्दा हालिएको छ, बालेनका कानुनी सल्लाहकारले नै मुद्दा हालेका छन् होइन? बालेनकै कानुनी सल्लाहकारले किन मुद्दा हाले? अरू पनि त थिए होला मुद्दा हाल्नुपर्ने, किन? महानगरमा बेला बेला ओलीजीले बालेन र ओलीको टकराव भइरहेछ, ठुङ्गाठुङ भइरहेछ, सिङ जोदाजोद भइरहेछ।
होइन होइन, तपाईँले गजब कुरा गर्नुभयो के, अरूले हाल्दाखेरि त्यसको खास अर्थ राम्रो लाग्दैन क्या। बालेनको पनि कानुनी सल्लाहकार क्या, जब बालेनले काठमाडौँलाई चलायो, जब बालेन काठमाडौँको मेयर भयो,
बालेनका कानुनी सल्लाहकार हाल्नु र बालेनले हाल्नुमा कति फरक देख्नुहुन्छ तपाईँले?
बालेनले हाल्नु र बालेनको कानुनी सल्लाहकारले हाल्नु भन्ने कुरा लगभग एउटै हो क्या, किनभने त्यो त एउटा रिमोटले चल्या हो नि त।
हो,
बालेनले अर्डर नदिकन बालेनको कानुनी सल्लाहकारले हाल्छ, तर कानुनी सल्लाहकारले हालेको मुद्दा चाहिँ तथ्यमा दफामा हुन्छ क्या।
हाल्दैन। हो
त्यो चाहिँ कुन कुन दफाले चाहिँ यिनीहरूलाई पनि यो चाहिँ जुन पदमा बसेको छ यो पद खारेज भएर निलम्बनमा बसेर कानुनी दायरामा आउनुपर्छ भनेर उहाँले हाले हो नि। तर एउटा कुरा के सुन्नुहोस् भने छ नि, जनताको मुद्दा चाहिँ सर्वोच्चदेखि लिएर उच्च अदालतदेखि लिएर तपाईँको चाहिँ यतापट्टि जिल्ला अदालत सबैले फैसला हुनुपर्ने, जनतालाई सानो गल्ती पनि ल्याएर ठोकेर जेलमा जानुपर्ने, अनि यिनीहरूको चाहिँ मुद्दा कहिले सुनाइ नै नहुने, के गुलेली खेलेर बस्या हो?
हो हो।
अनि आम जनताहरू के हेरेर बस्नु भएको छ?
अब के त अहिले प्रधानमन्त्रीले मुद्दा हालेको छ होइन, यस्तो सानो एउटा स्थानीय मेयरको कानुनी सल्लाहकारले प्रधानमन्त्री कहाँको लाई मुद्दा हालेर हल्लेला र अलिअलि के अरे प्रधानमन्त्री खुट्टुको धुलो झर्ला र भने
आउने बेला भयो नि अब। हो, अब यहाँ चाहिँ कस्तो हो भने अहिले दुई तिहाईको दम्ब भएर दुईजना मिलेर यो सरकारको सरकार चलाएर उहाँहरू जानु भएको छ नि।
हो,
यो कहिले भएको भने 79 अगाडिको चुनावमा जितेर हो नि त। अब 84मा लडाउन ती जनताहरू सबै कता आउँछ थाहा छ? यतै आउँछ, यता बालेन, रवि, हर्क योपट्टि आउँछ क्या।
टाट पल्टिन्छन् यिनीहरू। तपाईँले भन्नुको यी पुराना दलहरू।
अब कसैको नुन नखाएको हुनु पर्यो होइन, सत्यको पक्षमा हिँड्नु पर्यो। नेपाललाई चाहिँ साँच्चीकै यिनीहरूले दूषित बनाएर राखेको, नेपाललाई यिनीहरूले लुटेर राखेको, त्यो संरक्षण गर्नलाई भ्रष्टाचारीको भण्डाफोर हुन्छ। हामीले रिजर्भ ब्याङ्कमा पैसा लुकाएको कुरा सबै कुरा
अजयजी, तपाईँ पनि बेला बेला यी राजनीतिक विषयमा बोलिरहनुहुन्छ, तपाईँले आफ्नो खरो आवाज दिइरहनु भएको छ, तर अहिले त्यतिखेर बालेनका कानुन सल्लाहकारले मुद्दा हाल्नु भएको छ, प्रधानमन्त्रीले राजीनामा दिनु पर्यो र कानुनलाई सघाउनु पर्यो, प्रधानमन्त्री पदबाट राजीनामा दिनु पर्यो। तपाईँको माग के हो? तपाईँको आफ्नो व्यक्तिगत धारणा के छ?
राजीनामा दिनु पर्यो नि। रवि लामिछानेलाई मुद्दाको फैसला भइसक्यो, उहाँ जेल चलान भइसक्यो।
छैन, छैन।
अनि उहाँले चाहिँ किन आफ्नो चाहिँ सभापतिबाट चाहिँ उहाँले निलम्बन हुनुपर्ने,
सांसद पद खारेज भएको छ।
किन हुनु पर्यो त? अनि उहाँ चाहिँ प्रधानमन्त्रीको सिटमा बस्नु पाउने उहाँलाई चाहिँ मुद्दा लाग्दाखेरि होइन, अनि रवि लामिछाने चाहिँ भएको खातखुत खोलेर हिँड्नु पर्ने, अनि कसको दम्ब हो त यो? दुई तिहाईको दम्ब होइन? खै त तपाईँहरूसँग राज्यमा गर्नै पर्यो नि, परेन।
यसको मतलब ओलीजीले पनि अब कानुनलाई सघाउनु पर्यो होइन?
के को प्रधानमन्त्री परेन? आज बाराक ओबामा कहाँ छ? उहाँको केक पसलमा केक फ्याक्ट्री के के छ, उहाँ आफ्नो काममा गइरहेको थियो। हिजो त उहाँ पनि शक्तिशाली, विश्वको शक्तिशाली राष्ट्रपति होइन बाराक ओबामा। भनेको अर्थ के हो भने आफ्नो काममा फर्किनु परेन
तर किन यति दम्ब भएर प्रधानमन्त्रीको पद छोड्ने भएको छैन, चिप्लिरहनु भएको छ उहाँ?
होइन। उहाँहरूले चाहिँ 2046 सालदेखिको शासन लादेर जङ्गे शासन टाइपको देखाएर हेर्दाखेरि गणतन्त्र जस्तो देखिने, हेर्दाखेरि प्रजातन्त्र जस्तो देखिने, तर होइन, यहाँ चाहिँ ओलीतन्त्र, शेरबहादुर देउवा तन्त्र पारेर हामीलाई बन्धनमा बनाएर राखेको कुरा।
हो।
तर वास्तविक गणतन्त्रमा के के गर्नु पाउनु पर्ने हो, प्रजातन्त्रले के के गर्नु पाउनु पर्ने हो, लोकतन्त्रमा के के हुनुपर्ने कुरा हो क्या, त्यो चाहिँ तपाईँको त्यो छ नि रियालिटीमा कार्यान्वयन भएको छैन क्या, यहाँ मुखले मात्रै भएको हो नि त।
अजयजी, तपाईँ पनि, हजुर अजयजी तपाईँ पनि धेरै ठुलो स्वर गरेर कुरा नगर्नुहोस् है। हिजो देशको प्रधानमन्त्री केपी शर्माजीले के भन्नुभएको छ? सामाजिक सञ्जाल भड्काउने, समाजमा ठुल्ठुलो कुरा गर्ने, समाजमा आएर उफ्रिनेहरूलाई थानकोट कटाउँछु, माथि साँखु कटाउँछु भन्नुभएको छ प्रधानमन्त्री केपी शर्माजीले।
हो, त्यही भएर छ नि, हो त्यो दिन आयो भने छ नि तपाईँको पत्रकारिता पनि त्यो बेलामा चाहिँ खाटामुनि छिर्ने हो कि कुन दुलोतिर लुक्ने हो?
फेरि दिन आउला नि।
त्यो बेलामा त आउनु पर्यो नि, हाल्न सक्ला, तर कुन तथ्यमा, कुन सत्यमा, के को लागि, कसलाई हार्दिक श्रद्धाञ्जली भनेर चाहिँ मैले भनेको छु, कसलाई पुत्ला जलाएको छु मैले।
हो
यो देशमा छ नि अवस्था र व्यवस्थालाई फेर्नुपर्छ भनेर बसेको मान्छे म होइन।
हो
त्यसले गर्दाखेरि व्यवस्था चाहिँ ठिक छ, अवस्था ठिक छैन क्या। व्यवस्थालाई चाहिँ अवस्था कस्तो बनाउनु पर्ने हो भन्ने कुरो यिनीहरूले अवस्थालाई बिगार्दै हो नि त।
हो
त्यसले गर्दा त्यसको लागि बोल्नु अब मैले भ्रष्टाचार मुक्त देश बनाउनु पर्छ। यहाँ साँच्चीकै रवि लामिछानेले आफ्नो चाहिँ सभापति निलम्बनमा पर्दाखेरि, सांसद पद निलम्बनमा पर्दाखेरि, अब चाहिँ साँच्चीकै प्रधानमन्त्रीलाई चाहिँ मुद्दा हाल्दाखेरि उहाँ चाहिँ पर्नु परेन।
हो,
यसको लागि बोल्दाखेरि अध्यक्ष जेल जानुपर्छ भने तपाईँ जस्तो हजारौँ क्यामेरा ल्याएर नेपालको अदालतले हेर्दैन भने साँच्चीकै विश्वको अदालतसम्म तपाईँले पुर्याउनुपर्छ त्यो कुरा
हेर्नुहोस् त, जुन प्रधानमन्त्रीजीले केपी शर्माजीले आफ्ना कार्यकर्ता राखेर तयार हुनु, आफ्ना कार्यकर्ताहरूलाई थानकोट लखन्न र साँखु कटाउनको लागि तयार हुनुपर्छ भन्नुभयो। आफ्ना कार्यकर्ता यसरी हुकुम दिँदै गर्दा अबको अवस्था कसरी अगाडि बढ्छ होला?
होइन। अब यस्तो हुन्छ, अब तपाईँले किनेर राखेको, तपाईँले पालेर राखेको, तपाईँले हुर्काएर राखेको कार्यकर्ताहरू हुनुहुन्छ होइन। अब सेतोलाई पनि कालो भन् भनेपछि तिमीले कालै भन्छ त्यहाँ। मेरो चाहिँ प्रधानमन्त्रीले केही पनि गल्ती गरेको छैन है, उहाँले चाहिँ यस यस्तो गर्दाखेरि पनि त्यो एकदम गलत होइन, यो गलत काम चाहिँ गरे हो, तर तिमीहरूले त्यसो भन्ने होइन, त्यहाँ त्यो सही काम गरेको भन् भनेपछि यिनीहरू सही काम गर्यो भने अब छ नि कति दिनसम्म पैसाले किनेर राख्ने हो, कति दिनसम्म तलब भत्ता खुवाएर मासु भात खुवाएर राख्ने हो छ नि। हामी जस्तो
तपाईँले भन्नु खोज्नु भएको प्रधानमन्त्रीजीले भाषण गर्दा तल ताली बजाउने ती भाडाको टट्टुहरू हुन्?
भाडाको टट्टु भन्दा पनि अब घाँस बाँस त्यतैबाट चल्या छ, छोराछोरीको चाहिँ फी त्यहीँबाट गरिरहेछ, अब आफ्नो त्यहाँ स्वास्नीलाई फरिया त्यहीँबाट किनेको छ, अनि उसले त त्यसैको कुराले गर्दाखेरि त आज देशै डुबाएर बसिरहेछ होइन। तर त्यो चाहिँ हिजोको दिनमा थियो, अब यति धेरै चेन्ज भइसकेको छ। साँच्चीकै अझै देश स्वतन्त्र युवाहरू लाखौँ चाहिँ अब सडकमा उत्रिनु पर्यो के,
तर प्रधानमन्त्रीजीले, हजुर हजुर अजयजी, प्रधानमन्त्रीजीले दोस्रो ठुलो पार्टी यत्रो देशको प्रधानमन्त्री हुनुहुन्छ, किन तर्सेर ल है हामीले अब हामीलाई कटाउँछु भन्नेहरूलाई थानकोट कटाउनुपर्छ, साँखु कटाउनुपर्छ भनेर किन हुकुम दिँदै हिँड्नु पर्यो? किन डरायो प्रधानमन्त्री?
डराएर सातो छैन, सातो छैन, अब धेरै छैन आयु। प्रधानमन्त्रीलाई के भयो त? मैले चाहिँ एउटा कुरा देखेको भयो, प्रधानमन्त्रीज्यू त उमेरले पनि त डाँडा काटिसकेको छ नि त। वास्तवमै भन्ने हो भने यति उमेरको जुन रेस्ट गर्नुपर्ने टाइम थियो उहाँलाई होइन, उहाँ सुत्नुपर्ने टाइम छ र आफूभन्दा पढेकाहरूलाई यो देश चलाउनलाई उहाँले अर्डर गर्नुपर्ने टाइममा आफू सकि नसकी बिरामी हुँदा हुँदा पनि दुनियाँ गर्दा गर्दा पनि देशैलाई बिरामी बनाउनु त भएन नि।
हो हो
उहाँभन्दा सक्षम मान्छेहरू छ नि, उहाँलाई हस्तान्तरण गर्नुपर्ने बेलामा उहाँ आफै अर्डर लडाएर आफैले चाहिँ यो राज्य चलाएर यो राज्यलाई बिरामी गर्नुमा उहाँको कत्रो चाहिँ बेमानी छ यसमा। उहाँले धर्म गर्नु भएको छ, उहाँले पाप गर्नु भएको छ नि त होइन। त्यसले गर्दाखेरि त्यस्तो खालको चाहिँ सल्लाह सुझाव दिएर बस्नुपर्ने मान्छेमा उहाँले रेस्ट गरेर बस्नुपर्ने ठाउँमा आज मै यो देश चलाउँछु, मै मात्रै काबिल हो, मै खतरा हो भनेर आउँदाखेरि तपाईँले गरेको लादेको कुरा यहाँ मिलेको छ त?
मिलेको छैन नि।
छैन छैन।
जसले 8 कक्षा पढेको छ अनि डिग्री होल्डरसँग र पिएचडीसँग म कम्पिटिसन गर्छु भनेर उहाँको त्यो विज्ञले भ्याउँछ, शिक्षाले भ्याउँछ?
हेर्नुहोस् हेर्नुहोस् त, हुँदा हुँदा बालेनको गीतको बारेमा चर्चा गर्न थाले। हेर्नुहोस् त, देश र जनताका मुद्दाहरू उठाउने, देशको लागि नीति नियम बनाउने ठाउँ संसदमा गएर बालेनले गाएको गीत मिलेन, बालेनको फेसबुक स्ट्याटस मिलेन।
बालेनको गीत मिल्दैन, मिल्दैन, छोडिदिनुहोस् यो कुरा। बालेनको गीत कहाँबाट मिल्छ त? अनि भ्रष्टाचारीलाई कारवाही गर्नु भनेको छ, भ्रष्टाचारीले यो देशबाट खेद्छु भनेको छ, अनि भ्रष्टाचारी जति त्यहाँ संसदमा औँला उठाएर यो बालेनले गाएको गीत मन परेन है, यो मिलेन है भनेको छ। बालेनले भ्रष्टाचारले संरक्षण गर्नुपर्छ, तिमी भ्रष्टाचारीहरू अझै तिमीले 88-90 वर्षको उमेरमा पनि तिमीहरू प्रधानमन्त्री हुनुपर्छ, अझै लुट नाङ्गो बनाऊ, यो देशलाई लगेर चाइनालाई भए पनि इन्डियालाई भए पनि बेच्दियो भनेर उसले गीत गाएको भए ताली पडिदिन्थ्यो त्यहाँ, आहा हाम्रो दिन रहेछ। अनि बालेनले त्यो लुटेराहरू सबैले ल्याएर कारबाहीको दायरामा ल्याउनुपर्छ, नाङ्गो बनाउनुपर्छ भनिसकेपछि उनीहरूलाई कहाँबाट मिल्यो? अनि बिहे त आउँदैन त्यहाँ।
होइन,
कस्तो कुरा गर्नुभयो यार।
एउटा मेयरको कुरा संसदमा गएर कुरा काट्ने,
आयो के दिन आयो यार, आयो।
हेर्नुहोस् त, एउटा स्थानीय तहको मेयरको कुरा काट्ने संसदमा गएर, होइन, सांसदको हैसियत के त्यही मेयरको कुरा काट्ने हो?
हिजो मेयरलाई त हेत्तेरिका, ए यार हिजोको मेयर, मैले तपाईँलाई भने होइन, मेयर भन्ने कुरा कस्तो पावरफुल हुँदो रहेछ। आज साँच्चीकै जसरी अमेरिकाको डोनाल्ड ट्रम्पको चाहिँ कुरा विश्वभरिले काट्दै गर्दाखेरि नेपालको राज्यमा बालेन भन्ने मान्छेको कुरा 2 वर्षको बच्चा होइन 3 वर्षको बच्चालाई पनि सोधे पनि बालेनको गीत गाएर बसिरहेको हुन्छ। के पढाएको हो त्यहाँ? बालेनको क्लास खुलेको छ, बालेनले यो एक पार्ट चाहिँ बालेनको विषयमा पढाए भनेर त्यो बच्चाले भने हो होइन। तपाईँको घरमा पनि बालेनको घर, सबैको घरमा बालेनको कुरा हुँदै गर्दाखेरि आज चाहिँ शेरबहादुर देउवाको कुरा हुन्छ, केपी ओलीको कुरा हुन्छ, गगन थापाको कुरा हुन्छ, त्यो भट्टराईको कुरा हुन्छ त यहाँ हुँदै हुँदैन क्या।
हुँदैन।
यहाँ किनभने राम्रो चिज अब हामीले पाइसकेका छौँ, यसलाई गुमाउन चाहँदैनौँ। त्यसले गर्दाखेरि मेयर पनि यति खतरा पावरफुल हुँदो रहेछ। आज सांसद भवनमा पनि हैरान छ यिनीहरूलाई चाहिँ के साँच्चीकै हैरान त के छ भने गीत बज्यो रातैभरिमा 2 मिलियन जाने, एउटा स्ट्याटस लेखिदियो देशै खैला बैला भइदिने होइन।
हेर्नुहोस् त, हो,
यिनीहरूले यदि लामो लामो भिडियो हालेर यो भाषण गर्दाखेरि पनि सबैले उखान टुका अब तिम्रो कुरा पत्याउँदैन भनेर भनिसक्यो सबैले। भनेपछि यहाँ हेर्नुहोस् त, जम्मा त एउटा स्ट्याटस लेखेको छ। कि स्ट्याटसले के भनेको छ भने, नानु यो सरकारको बेलामा तिमीले न्याय पाएनौ है, अब तिम्रा लागि अर्को सरकार बन्नुपर्छ। यसको अर्थ भनेको के हो थाहा छ?
समय आउनेछ रे, समय
म बालेन शाह प्रधानमन्त्री भएर आउनुपर्छ, त्यसपछि तिमी जस्तो नानीहरूले कति यो देशमा रोएर बस्नु परेको थियो। ठिक निर्मला पन्तको बलात्कारी काण्ड आजसम्म कसै मैयूले खोल्छ, रवि लामिछाने म आएर चाहिँ फाइल खोल्छु भन्दा पनि सके त सकेन। त्यो जग्गाहरू कहाँ छ? देशमा 40 वर्ष 50 वर्ष पनि मान्छे मारेको चाहिँ पुलिस समाएर ल्याएर कारागारभित्र छ। अनि त्यही त्यो उसमा चाहिँ बलात्कार भएको कुरा, बलात्कार पनि के, बलात्कार हुन धेरै हेर्नु सर, एउटा कुखुरा मार्दा त कुखुरालाई काट्दाखेरि त त्यहाँ रगत पक्ष हुन्छ, त्यहाँ एकछिन खैला बैला हुन्छ, त्यहाँ मान्छे मार्दा बलात्कार गर्दा त्यहाँ के के भयो होला क्या, त्यो चिज पत्ता लगाउनु नसक्ने भन्ने कुरा हुन्छ। त्यसले भएर के भयो भने ती मान्छेहरू सबै ती छन् क्या, ती छन्
के त अब बालेन शाह चाहिँ प्रधानमन्त्री भएपछि त्यो समय आउँछ?
सबै। त्यही भएर त रुवाबासी खैला बैला छ त यहाँ। कसम के के घटना भन्नुहोस् त्यो
यही हो, बालेनलाई नआउन दिनको लागि रुवाबासी गरेका हुन् संसदमा। हेर्नुहोस् त, रुवाबासी छैन, बालेनको कुरा काटेको छ, कहिले गीत मिलेन भनेको छ, कहिले केही मिलेन भनेको छ।
सर्लकै यही हो, सर्लकै यही हो, रुवाबासी छ। किन यार ल भ्रष्टाचार भन्नु न यार, तपाईँले एउटा कुरा भन्नु, भ्रष्टाचार गरेको पैसा त हामी खोजी निधि गरेर एक एक रुपियाँ राष्ट्रको जति लुटेका छ त्यो सबै हामी ल्याउँछौँ, तिनलाई जेल पनि हाल्छौँ, बाख्रा पनि चराउँछौँ, गोठालो पनि राख्छौँ, त्यसलाई के कारवाही त्यो छ। त्यो बलात्कार गरेर त्यत्रो त्यत्रो चाहिँ मान्छे मारेर फरार भएको मान्छेहरूले छ नि, तिनलाई कस्तो खालको जेल लगेर हाल्नुपर्छ, तिनले त सजाय पनि भोग्नु पर्यो के बिचरा।
अझै चाहिँ अहिले त सबैले आफ्नो सम्पत्ति लुकाउन थालिसके रे, सबले दुला दुला कता कता छिराउनु पुरा छिराइसके रे।
चनाखो हुनुहोस् पत्रकारजी, चनाखो हुनुहोस्, सबैभन्दा पहिला चनाखो हुनु तपाईँहरूलाई म अनुरोध गर्दछु।
समय आइसक्यो।
समय आइसकेको छ, किनभने अजय श्रेष्ठको बोली पनि कुना कुना गाउँ गाउँमा पुर्याउने माध्यम तपाईँहरूकोबाट बनेको छ भने त्यो चिजमा कहाँ कहाँ छ, तपाईँ जहाँ साँच्चीकै जङ्गी पिलर सारेको छ कि छैन त्यो सिमानामा, त्यसमा पनि जानुहोस् तपाईँ होइन। र यिनीहरूले भित्रभित्र चलखेल गरेको छ। कहिले काहीँ चाहिँ छ नि यो गरिबको चाहिँ सियो पनि नछिर्ने एयरपोर्टमा, अनि लुटेराहरूको चाहिँ सुनको हात्ती पनि छिर्ने ठाउँ क्या हो कि होइन?
कन्ट्रोलको कन्ट्रोल सुन छिर्छ नेपालको एयरपोर्टबाट त।
हामीले एउटा मोबाइल ल्यायौँ, एउटा चाहिँ एउटा सानो सुनको औँठी लाएर गएको भए पनि तलबाट माथि हेरेर यो औँठी फुकालेर यसको बिल के के हो सबै भरपाई बुझाउनुपर्छ।
बुझाउनु पर्छ।
त्यो लुटेराहरू चाहिँ अनि बोराका बोरा सुन त्यहाँबाट छिराउँछ।
होइन, यी नेताहरू किन आत्तिको त? हेर्नु त, सम्पत्ति लुकाउन थाले अहिले त, समय छोड यिनको सत्ता जाने बेला भइसक्यो।
मैले भने नि यिनीहरू त बुवासो हो, यिनीहरू बुवासो बुवासो किनभने
तपाईँले बुवासो भन्नुहुन्छ होइन, जनताले जिताएर पठाएका नेताहरू नि।
अनि अघि तपाईँले कसो कुरा गरे त, त्यो कार्यकर्ताहरू कहाँ कहाँ हिँडेको थियो त? अघि नुन खाएको छन्, छोराछोरीको पैसा त्यहीँबाट चाहिँ फी दिइरहेछन्, स्वास्नीलाई फरिया त्यहीँबाट ल्याइदिएका छन् होइन, बेलुका टुवा खाने जाँड खाने यसो अरू औरे भौरेलाई खाइदिने छ भने त्यही खुवाउने।
तिरेको। यसको मतलब तपाईँको भाषामा बुवासा नै हुन् त यिनीहरू,
बुवासा नभएर के त? तपाईँले के भन्नुहुन्छ त? बुवासै होइन, बुवासा नभएको भए यो देशलाई लुटी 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 केही पनि नराखेको हो त। अहिले किन रुवावासी चल्यो?
होइन?
बालेनले राम्रै काम गरे त, नराम्रो के को लागि मलाई देखाइदिनु न ल।
होइन,
त्यसो भए बालेनले के के भनेको छ भने गिरिबन्धु टी स्टेटको पनि फाइल खोलिनुपर्छ र यसको चाहिँ सुनवाई नभइसकेपछि रिमुद्दा हालेको छ होइन त, होइन उहाँको कानुनी सल्लाहकार।
हो
अब त्यो सुनवाई हुनुपर्छ कि पर्दैन? अनि जनता कहाँ छ त? यहाँ बाले I'm with Balen भन्ने जति पनि तपाईँको सामाजिक सञ्जालमा साइबर स्याल हो कि बालेनको स्यालहरू हो कि के के हो त? रियालिटीमा तिमी जनता साँच्चीकै बालेनलाई सपोर्ट गर्ने मान्छे हो भने अहिले कानुनको दायरामा त्यो केस हाल्दै गर्दाखेरि तिमीहरू रोडमा आएर दबाब दिनुपर्छ कि पर्दैन?
अजयजी जुन
दबाब एउटा नेता चाहिँ माथि कुर्सीमा पुगेन भने कार्यकर्ता आएर ढुङ्गा मुढा गर्ने के को लागि गरेर छ भनेदेखि ऊ साँच्चीकै त्यहाँ मन्त्री भएन छ, माथिल्लो ओहदामा पुगेन छ। अब त्यो मन्त्री नहुने बित्तिकै चाहिँ यतातिर ठेकापट्टा पाएन भने उनीहरूको रोइला यहाँ आउँछ, त्यसको लागि सहयोग गर्न जाने पटक मूर्ख हामी होइन। अब साँच्चीकै त्यो साँच्चीकै कानुनी जसले चाहिँ मुद्दा हालेछ नि त्यो फैसला नहुन्जेल धर्ना कसेर पुरै सांसद घेरौँ न, अनि लाइनमा आउँछ कि आउँदैन?
अजयजी, हजुर अजयजी, जुन जुकाले त एउटा मान्छेको रगत खाँदा खाँदासम्म खाइसक्यो भने चाहिँ आफै ढाडिएर छोड्छ, तर यी नेताहरू त कहिले ढाडिने हुन् यिनीहरू?
गजबको कुरा क्या, त्यो जुगाले पनि यहाँ खायो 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 ढाड्यो क्या, कुरा बुझ्नुभयो? ढाडिसकेपछि त्यो ठुलो हुन्छ होइन, बच्चा पार्छ, पेट ब्लास्ट हुन्छ, जुगा आफू पनि मर्छ, तर सयौँ जुगा त्यसले जन्माउँछ क्या फेरि, सयौँ जुगा
मर्छ। तर हाम्रो देशका नेताहरू कहिले हुँदैन
हो। अब त्यसले सयौँ जुगा जन्माएको भनेपछि अरू भ्रष्टाचारीहरू के चारजनाले मात्रै यो देश खाएको भए पुग्थ्यो सक्थ्यो त भने के? तपाईँले कति खाने एक डेक्ची भातमा तपाईँले कति खाने? त्यो त त्यत्तिकै वेस्ट हुन्छ नि।
हो।
त्यो सयौँ जुगाहरू जन्मेर त्यो भातले पनि पुगेन, त्यो भित्र पनि पुगेन, बाहिर सबै लुटेको लुटेको त्यो जुगा जन्माइदियो क्या यहाँ।
अब के त यिनीहरूलाई स्वाट्टै बनाएर एकैचोटि कराप झाप बनाउने उपाय के त?
होइन,
बालेन शाहजीले भनेको अब समय आउँछ भनेको त्यही समय हो।
सर्वश्रेष्ठ म बालेनलाई पनि ठान्दिनँ है सर, है तपाईँले मलाई यो सोध्दै हुनुहुन्छ भन्ने छ नि, विचारलाई पछि लागेको बालेनको हो।
होइन, समय त पर्खिनु पर्यो नि हामीले। अब बालेनजीले भन्यो समय आउँछ भन्नुभयो।
तपाईँ पत्रकारलाई पनि म के भन्छु भने तपाईँ पत्रकार पनि बालेनको जस्तो थिम्स लिएर जान्छ, कोहीदेखि नडराउनुहोस् न। तपाईँसँग लाइसेन्स छ कि छैन? झ्याप झ्याप समाउनुहोस् न त्यसलाई। यो बुम लगेर ठोसाउनुहोस् 886को झुन्डलाई। तिम्रा प्रधानमन्त्री कहिले कारबाहीको दायरामा आउने, गरिब मात्रै जेल जानुपर्ने, कहिलेसम्म यो देशलाई डुबाउँदै लान्छ भनिदिनुहोस् भनेर चाहिँ माइक तेर्साइदिनु त्यो सभासदहरूलाई। के बोल्छ तिनले? बोल्नु पर्यो। तिनलाई त हामीले कर तिरेर हाम्रो रगत पसिना चुसेर विदेशबाट आएको बाक्साको लासको शुद्ध चाहिँ यिनीहरूले नाफा खाएर त्यो लासको शुद्ध पैसा लिएर यिनीहरू संसद भवनमा तलब खाएर लुटेर बसेको छ नि।
बोल्नु पर्यो होइन? हो हो हो, अधिकार छ।
अधिकार छैन हाम्रो सोध्ने यिनलाई? कसले पठाएको यिनीहरूले? यिनीहरूको बाउको वीरता हो त्यो। जे पाए जे माया जे मन लाग्यो त्यही गर्ने, त्यही गरेर तपाईँको पनि अधिकार छ, मेरो पनि अधिकार छ।
यसको मतलब संसद यिनीहरूको बाउको बिर्ता होइन, होइन?
कसको यिनीहरूको बाउको वीरता हो त्यो? यिनीहरूले जे मन लाग्यो त्यही लुट्ने। यहाँ हाम्रो पनि हक अधिकार छ।
हो,
नेपाल आमा हाम्रो हो, सबैको आमा हो।
हेर्नुहोस् त, केही दिन अगाडि
तिमीहरूले लुट्ने, तिमीहरूले लुट्ने, तिमीहरूको अधिकार छैन। अब आउनुपर्छ जनता। असम
हेर्नुहोस् त, केही दिन अगाडि संसदभित्र भवनभित्र जुन केही युवा छिर्दाखेरि संसदको गेटबाट पक्राउ परिए।
ठिकै छ, घाडाङ घुडुङ घाडाङ घुडुङ गर्नुपर्छ। त्यही भएर मैले भनेको छ नि, एक बालेन होइन हजार बालेन, एक रवि होइन हजार रवि, एक हर्क होइन हजार हर्क। मैले भन्नु खोजेको के, यहाँ कसैको गीत गाउनु बस्या म होइन, बुझ्नुभयो नि? म बालेनको गीत गाउनु बस्या होइन, म रविको गीत गाउनु बस्या होइन।
हो
यो देशलाई समृद्ध कसले बनाउन सक्छ त्यसका गीत गाउनु बस्या हो, उसलाई ऊर्जा दिनु बस्या हो, उसलाई पुस गर्नु बस्या हो।
हो
त्यही भएर म अजय श्रेष्ठले पनि जतिसम्म साथीभाइहरू भेट्छौँ नि, आज साँच्चीकै मोटिभेसनको हिसाबले तपाईँ पत्रकारलाई चाहिँ मेरो तर्फबाट अलिकति मोटिभेसन भयो कि भएन, भयो कि भएन होला भन्नुहोस् न। किनभने तपाईँको पनि यो यसको ठुलो अधिकार छ क्या, किनभने यो क्यामेराले जन्माएको होइन बालेन।
हो हो
यो आज त्यो 2 मिलियन कहाँबाट कसरी थाहा पाउँथ्यो? तपाईँको क्यामेरा मार्फत खिची ओरी यो मिडियाबाट त आज 2 मिलियन गरेर जनताको अत्याधिक चर्चित बनेको बालेन होइन, रेस्पेक्ट त गर्नु पर्यो नि।
हो हो,
त्यसले गर्दा तपाईँको पनि एउटा अधिकारको कुरा चाहिँ के हुन्छ भने यस्ता झुन्डहरूलाई तपाईँ नडराउनुहोस्। तपाईँले काहीँ लुटपाट कुटपिट गर्यो, पत्रकारमाथिको दमन भयो भने चाहिँ नि हामी लाखौँ अझै श्रेष्ठ तपाईँलाई घेर्न संरक्षण गर्न आउँछौँ। सत्यको पक्षमा चाहिँ तपाईँ आउनु पर्यो, तपाईँ नडराउनुहोस् क्या।
हजुर
त्यही भएर तपाईँ र हाम्रो कम्बिनेसन मिलेर गाउँ गाउँमा चाहिँ हाम्रो यो शब्दहरू पुर्याएर त्यहाँ हामीले झुन्ड तयार गर्दै यिनीहरूलाई लखेटिनुपर्छ हामीले सिधै।
हुन्छ अजयजी, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।